के भगवान साँच्चै हुनुहुन्छ? किन संसारका धनीहरू पनि मर्ने बेलामा भगवानको बारेमा सोध्छन्? यदि विज्ञानले सबै कुराको व्याख्या गर्छ भने हामी किन सृष्टिकर्ताको खोजी गरिरहन्छौँ? किन अरबौं मानिसहरू त्यस्ता भगवानहरूलाई पछ्याउँछन् जसले ब्रह्माण्ड बनाएको दावी गरेका छैनन्? अनि यदि एक परमेश्वरले साँच्चै नै सबै सृष्टि गर्नुभएको हो भने उहाँ को हुनुहुन्छ? आज हामी धर्मको बारेमा कुरा गरिरहेका छैनौँ। हामी त्यो प्रश्न सोधिरहेका छौँ जसले सबै कुरालाई परिवर्तन गर्दछ। आज संसारको हरेक कुरामा मानिसहरू अर्थ खोज्दै भौतारिरहेका छन्। तिनीहरू सत्य, उद्देश्य र आफूभन्दा ठूलो कुराको लागि लालायित छन्। धेरैले जवाफको खोजीमा धर्मतिर फर्किन्छन्, तर यति धेरै भगवानहरू र धर्महरू छन् कि कुन साँचो हो र कुन झुटो हो भनी हामी कसरी जान्न सक्छौँ? यदि असंख्य विश्वासहरू छन् भने के ती सबै एउटै भगवानमा पुग्छन्? तपाईले बौद्ध धर्म, इस्लाम वा अन्य कुनै पनि धर्मको पालना गर्नुहुन्छ भने फरक पर्दैन। यदि तपाई इमान्दार हुनुहुन्छ भने तपाईलाई मुक्ति मिल्नेछ। यो अवधारणा आकर्षक छ किनभने यसले सत्यको खोजी गर्ने आवश्यकतालाई हटाउँछ। यसले सुझाव दिन्छ कि जबसम्म तपाई कुनै चीजमा विश्वास गर्नुहुन्छ तबसम्म कुनै पनि मार्ग तपाईको लागि ठिक छ। तर के यो वास्तवमै सत्य हो? यदि सबै धर्महरू समान छन् भने तिनीहरू किन एकअर्कासँग बाजिन्छन्? यदि सबै भगवानहरू एउटै हुन् भने तिनीहरूको शिक्षा किन फरक छ? यहाँ एउटा साधारण प्रश्न छ। यदि तपाई कुनै भगवानको आराधना गर्न जाँदै हुनुहुन्छ भने के यो उच्चतम, बलियो, सर्वोच्च प्राणी एकमात्र साँचो भगवान हुनु हुँदैन र? समस्या यो के हो कि यहाँ यति धेरै धर्महरू र धेरै भगवानहरू छन्। त्यसो भए हामी कसरी एकमात्र साँचो भगवान, सबै भगवानहरूभन्दा माथिको भगवान, सबै कुराहरूको सृष्टिकर्तालाई भेटाउन सक्छौँ? आज हामी प्रश्नको जवाफ खोज्नेछौँ। हामी प्रमाणहरू हेर्नेछौँ र सर्वोच्च भगवान, ब्रह्माण्डको सृष्टिकर्ता, आराधनाको लागि योग्य एकमात्र व्यक्तिलाई पहिचान गर्नेछौँ। कुनै पनि कुराहरू अस्तित्वमा आउनु अघि उहाँ हुनुहुन्थ्यो। घाँसको पहिलो पात उम्रनु वा पहिलो व्यक्ति हिँड्नु अगाडि उहाँ त्यहाँ हुनुहुन्थ्यो। जब पृथ्वी आकारहीन थियो र अन्धकारले ढाकिएको थियो, उहाँ उपस्थित हुनुहुन्थ्यो। जसरी परमेश्वर सबै कुराभन्दा अगाडि अस्तित्वमा हुनुहुन्थ्यो, त्यसरी नै हरेक व्यक्तिको जीवनमा एउटा क्षण आउँछ जब तिनीहरूले उहाँको उपस्थितिको वास्तविकताको सामना गर्नुपर्छ, विशेष गरी जब तिनीहरूले जीवनका ठूला प्रश्नहरूको सामना गर्दछन्। सामसङ ग्रुपका संस्थापक ली ब्युङ-चुलको कथामा एक क्षण मनन गरौँ। आफ्नो जीवनको अन्तिम दिनहरूमा उनले परमेश्वर र मृत्युपछि जीवनको बारेमा गम्भीर प्रश्नहरूको श्रृङ्खला सोधे। ती प्रश्नहरू जुन पछि मिडिया मार्फत सार्वजनिक भए र जसमा व्यापक छलफल सुरु भयो। कुलमा उनले 24वटा विचार उत्तेजक प्रश्नहरू सोधे। प्रत्येक जीवन, मृत्यु र परमेश्वरको रहस्यमा गहिरो जिज्ञासा थियो। उनले यी प्रश्नहरू किन सोधे? किनभने आफ्ना अन्तिम क्षणमा पनि उनी अनिश्चितताले भरिएका थिए, अझै सत्यको खोजीमा थिए। जब ऊ आफ्नो जीवनको अन्तिम क्षणमा पुगे तब निराशा, डर, अपूर्ण खोजको बोझलाई अनुभव गरे। त्यस क्षणलाई एकपटक कल्पना गर्नुहोस्। अध्यक्ष लीको पहिलो प्रश्न सिधै मुद्दाको केन्द्रबिन्दुमा प्रहार गर्यो। ब्रह्माण्ड कहिले र कसरी सुरु भयो? के पृथ्वीको अन्त्य साँच्चै आउँदैछ? मानिस मरेपछि के हुन्छ? परमेश्वरले आफूलाई किन प्रकट गर्नुहुन्न? यस संसारको इतिहास कसरी समाप्त हुनेछ? र यदि परमेश्वर हुनुहुन्छ भने उहाँ पृथ्वीमा यति धेरै पीडा र रोगको बीचमा किन मौन बस्नुहुन्छ? कोरियाका सबैभन्दा धनी व्यक्तिले आफ्नो अन्तिम दिन धन, शक्ति वा सम्मानको बारेमा सोच्नमा नभई जीवनको गहिरो प्रश्नहरूमा कुस्ती खेल्नमा बिताए। आफ्नो अथाह सफलताको बावजुद उनले महसुस गरे कि भौतिक धनले उनको खोजेको जवाफ दिन सक्दैन। अन्तमा जब मानिसले मृत्युको सामना गर्छ तब यी प्रश्नहरू नै हुन् जुन महत्त्वपूर्ण हुन्छन्। जब हामी स्वस्थ हुन्छौँ र जीवनमा व्यस्त हुन्छौँ, यस्ता विचारहरू हाम्रो दिमागमा नआउन सक्छन्। तर जब मृत्यु नजिकिन्छ, के साँच्चै महत्त्वपूर्ण छ र स्पष्ट हुन्छ। उपदेशक 3 अध्यायको 11 पद, उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। मानिसको सृष्टिपछि उहाँले उसको हृदयमा के राखिदिनु भयो? उहाँले मानिसको हृदयमा अनन्तता पनि राखिदिनु भएको छ। परमेश्वरले हामीमा अनन्तताको लालसा किन राख्नुभयो? किनभने यो लालसाको माध्यमबाट नै हामी उहाँलाई खोज्छौँ र जब हामी उहाँलाई खोज्छौँ तब हामी उहाँलाई भेट्टाउँछौँ। यदि तपाईँ अनन्तताको लालच लिएर र सत्यको खोजी गर्दै परमेश्वरको वचनमा आउनुहुन्छ भने उहाँले आफैलाई तपाईँमा प्रकट गर्नुहुनेछ र तपाईँको जीवनलाई परिवर्तन गर्नुहुनेछ। आज हामी दुईवटा आधारभूत प्रश्नहरूलाई हेर्नेछौँ। पहिले, यस संसारमा आराधना गरिने धेरै भगवानहरूमध्ये कुन चाहिँ साँच्चै महान हुनुहुन्छ? दोस्रो, पृथ्वीको इतिहासको बारेमा भविष्यवाणीले के भन्छ र यसको अन्तिम भाग्य के हुनेछ?
प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यदि एक सर्वोच्च भगवानले साँच्चै ब्रह्माण्डमा शासन गर्नुहुन्छ भने उहाँ कस्तो हुनुहुन्छ? पहिलो, उहाँ सबै चिजभन्दा अगाडि अस्तित्वमा हुनुपर्छ। कुनै पनि अन्य भगवान देखा पर्नु वा कुनै धर्म बन्नु अघि साँचो भगवान पहिले नै अस्तित्वमा हुनुपर्छ। दोस्रो, उहाँ स्वर्ग, पृथ्वी र मानव जातिको सृष्टिकर्ता हुनुपर्छ। यदि यस्तो भगवान हुनुहुन्छ भने उहाँ निसन्देह सबैभन्दा महान हुनुहुन्छ। यसबाहेक यो भगवानले मानव इतिहासको मार्गलाई शासन गर्नुपर्छ। उहाँ संसार सृष्टि गरेर हराउनुहुने भगवान हुन सक्नुहुन्न। यदि उहाँ साँच्चै सर्वोच्च भगवान हुनुहुन्छ भने उहाँले पृथ्वीलाई मात्र सृष्टि गर्नु भएन, तर सुरुदेखि अन्त्यसम्म यसको इतिहास पनि भविष्यवाणी गर्नुभएको हुनुपर्छ र उहाँले भविष्यवाणीहरू पूरा गर्नुपर्छ। तिनीहरू मार्फत आफैलाई प्रकट गर्दै ताकि सबैले उहाँलाई एकमात्र साँचो भगवानको रूपमा चिन्न सकुन्। यस्तो भगवानलाई साँच्चै भेट्नु भनेको सर्वोच्च आनन्द र अटुट आराधनाको अनुभव गर्नु हो। आजको सन्देश मार्फत तपाईहरूले महान भगवानलाई भेट्नुहुनेछ र महान आनन्दको अनुभव गर्नुहुनेछ भन्ने म विनम्रताको साथ आशा गर्दछु। यदि हामीले साँच्चै ब्रह्माण्डको सर्वोच्च भगवानलाई भेट्यो भने हाम्रो जीवन अटुट विश्वासमा अडिग रहनेछ। मृत्युको सामना गर्दा पनि हामी दृढ खडा हुनेछौँ। किन यस्तो हुन्छ? किनभने जब हाम्रो मृत्यु हुन्छ तब ब्रह्माण्डको सृष्टि गर्ने सर्वोच्च भगवानले हामीलाई ग्रहण गर्नुहुनेछ। यहाँ एउटा अचम्मको तथ्य छ। मैले ब्रह्माण्ड सृष्टि गरेँ भने यस संसारको कुनै पनि भगवानले यस्तो दावी गर्न सक्दैनन्। न त बौद्ध धर्म, न हिन्दू धर्म, न त अन्य कुनै प्रमुख धर्मले आफ्नो भगवानलाई सृष्टिकर्ताको रूपमा घोषणा गर्दछ। केवल जब तिनीहरूले बाइबलको सुरुवाती अध्यायहरूलाई स्वीकार गर्छन्। बाइबलले आफ्नो सुरुवाती पदहरूद्वारा यस अधिकारलाई दावी गर्दै आएका छन्। उत्पत्ति 1 अध्यायको 1, आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। यो गहिरो सत्यले पुष्टि गर्दछ कि परमेश्वर सबै थोकहरूको सृष्टिकर्ता हुनुहुन्छ। जब मानिसहरूसँग हामी परमेश्वरको बारेमा कुरा गर्छौँ, हामी प्राय उहाँलाई विभिन्न तरिकाले व्याख्या गर्ने प्रयास गर्छौँ। तैपनि बाइबलले परमेश्वरलाई व्याख्या गर्ने प्रयास गर्दैन। यसले केवल उहाँको अस्तित्व र उहाँको सृजनात्मक शक्तिको घोषणा गर्दछ। उत्पत्ति 1 अध्यायमा बाइबलले हाम्रो सामु प्रत्येक दिन के भयो भन्ने क्रममा सृष्टिको स्पष्ट विवरण दिन्छ। पहिलो दिन परमेश्वरले ज्योति सृष्टि गर्नुभयो। दोस्रो दिन उहाँले आकाश बनाउनुभयो। तेस्रो दिन उहाँले भूमि र समुद्रहरू स्थापना गर्नुभयो। छैटौँ दिन उहाँले मानव जातिलाई सृष्टि गर्नुभयो। त्यसपछि सातौँ दिनमा परमेश्वरले साबत स्थापना गर्नुभयो। उहाँ सबै चिजको सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुराको सम्झनाको चिन्हको रूपमा साबतलाई स्थापना गर्नुभयो। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, के संसारमा कुनै अन्य भगवानले यस्तो स्पष्टता र परिशुद्धताको साथ सृष्टिलाई व्याख्या गर्न सक्छन्? यसको जवाफ हो, सक्दैन। कसैले पनि सक्दैन। प्रत्येक धर्मको आफ्नै पवित्र लेखहरू छन्। बौद्ध धर्मको सूत्रहरू छन्, इस्लामको कुरान छ र प्रत्येक धर्मको आफ्नै धर्मशास्त्रहरू छन्। तर आकाश र पृथ्वीको सृष्टिको यस्तो स्पष्ट र विस्तृत विवरण हामीहरू कहाँ पाउँछौँ? बाइबलमा बाहेक हामीहरू कतै पनि पाउन सक्दैनौँ। यसबाहेक बाइबलले मानिसको सृष्टि कसरी भयो भन्ने विस्तृत व्याख्या दिन्छ। उत्पत्ति 2 अध्यायको 7 पदले यो सत्य प्रकट गर्दछ। तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। परमेश्वरले मानव शरीर बनाउनु कुन कुराको प्रयोग गर्नुभयो? उहाँले मानिसलाई धुलोबाट बनाउनु भयो। त्यसपछि उहाँले मानिसको नाकमा जीवनको सास फुक्नुभयो र मानिस जीवित प्राणी भयो। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यदि परमेश्वरले मानव शरीरलाई धुलोबाट बनाउनु भयो भने यसको संरचना कस्तो हुनुपर्छ? स्वाभाविक रूपमा यसले पृथ्वीमा पाइने तत्त्वहरूलाई नै प्रतिबिम्बित गर्नुपर्छ। आउनुहोस्, हामी यसलाई नजिकबाट हेर्नेछौँ। यो रेखाचित्रलाई नजिकबाट हेर्नुहोस्। यसले देखाउँछ कि माटोमा अक्सिजन, कार्बन, हाइड्रोजन र विभिन्न अन्य तत्त्वहरू हुन्छन्। अब यसलाई मानव शरीरको संरचनासँग तुलना गर्नुहोस्। अचम्मको कुरा, पृथ्वी बनाउने तत्त्वहरूले नै मानव शरीर बनेको हुन्छ। किन? किनभने हाम्रो सृष्टिकर्ता परमेश्वरले मानिसलाई जमिनको धुलोबाट बनाउनु भयो। संसारका सबै धर्महरूमध्ये कुन धर्मले चाहिँ मानिस कहिले, कसरी र केबाट बन्यो भनी व्याख्या गर्छ? केवल बाइबलले मात्र व्याख्या गर्दछ। त्यसैले म तपाईँलाई सृष्टिकर्ता परमेश्वरको बारेमा बताउँदैछु। सृष्टिको बारेमा बाइबलले जति धेरै विशिष्ट जानकारी दिन्छ त्यति अरू कुनै पुस्तकले दिँदैन। किनभने जब यो संसारमा केही पनि थिएन, परमेश्वरले सबै कुरा सृष्टि गर्नुभयो। यस कारणले गर्दा बाइबल सृष्टिको घोषणाबाट सुरु हुन्छ।
उत्पत्तिदेखि प्रकाशसम्म बाइबलले निरन्तर रूपमा परमेश्वरले यो संसार सृष्टि गर्नुभएको हो भन्ने पुष्टि गर्दछ। यदि तपाईँ परमेश्वरले यो संसार सृष्टि गर्नुभयो भन्ने विश्वास गर्नुहुन्छ भने सत्यको खोजी गर्न झन सरल हुन्छ। यदि तपाईँ सृष्टिमा विश्वास गर्नुहुन्छ भने तपाईले इसाई आस्था बाहेक अरू कुनै पनि विश्वास स्वीकार गर्न सक्नुहुन्न। किन? किनभने बाइबलमा प्रकट गरिएको सृष्टिको अवधारणा अन्य कुनै आस्थामा समावेश छैन। यहाँ सबै कुरा स्पष्ट छ। तपाईले या त सृष्टिकर्ता परमेश्वरमा विश्वास गर्नुपर्छ वा यस संसारका धेरै भगवानहरूमध्ये एकको अनुसरण गर्नुपर्छ। आउनुहोस् यस कुरामा मनन गरौँ। बाइबलका परमेश्वर बाहेक अन्य सबै भगवानहरू संसार सृष्टि भइसकेपछि धेरै समयपछि देखा परेका हुन्। बौद्ध धर्म कहिले उदय भयो? यो संसार सृष्टि भइसकेपछि धेरै समयपछि देखा पर्यो। कन्फ्युसियसवाद, हिन्दू आस्था र आदिवासी धर्महरू पनि संसारको सृष्टि भएको धेरै समयपछि विकसित भए। त्यसैले बाइबल बाहिरका धर्महरूले आफ्नो भगवानले आकाश, पृथ्वी र मानव जाति सृष्टि गर्नुभयो भनी दावी गर्दैनन्। के तपाईले कहिले यसको बारेमा सोच्नु भएको छ? सृष्टिको धेरै समयपछि बाइबलका परमेश्वर बाहेक अन्य सबै भगवानहरू देखा परेकाले तिनीहरूले मैले यो संसार सृष्टि गरे भनी सत्यतापूर्वक दावी गर्न सक्दैनन्। त्यस्तो कुनै पनि दावी झुट हुनेछ। आउनुहोस् बौद्ध धर्मलाई विचार गरौँ। बुद्धले आफूलाई कहिले भगवान भएको दावी गरेनन्। यो त उनको अनुयायीहरू र शिष्यहरू थिए जसले पछि आफ्नो गुरुलाई ईश्वरीय स्थितिमा पुर्याए। यसबाहेक जब हामी पुनर्जन्मको बौद्ध अवधारणाको जाँच गर्छौँ, यसमा सृष्टिको विचार समावेश छैन। पुनर्जन्मले संसारको सुरुवात वा अन्त्यको व्याख्या गर्दैन। यसले केवल मानिस र जनावरहरूलाई एउटै स्तरमा राख्छ र सबै जीवित प्राणीहरू अनन्त पुनर्जन्मको चक्रमा घुमिरहन्छ भनी यसले सुझाव दिन्छ। परमेश्वरले मानिसलाई जनावरहरूभन्दा भिन्न सृष्टि गर्नुभयो र हामीलाई सबै सृष्टिको व्यवस्थापन दिनुभयो भनी बाइबलले सिकाउँछ। यसको विपरीत बौद्ध धर्मले मानिस र जनावरलाई समान ठान्छ। त्यसैले धेरै बौद्धहरूले अद्वितीय आहार अभ्यासहरू पालना गर्छन्। तिनीहरूले यस्तो किन गर्छन्? किनभने तिनीहरूको विश्वास अनुसार यदि तिनीहरूका मृतक मित्र वा परिवारले गलत काम गरे भने तिनीहरू सुँगुर वा गाईको रूपमा पुनर्जन्म हुन सक्छन्। यदि तिनीहरूले मासु खान्छन् भने तिनीहरूलाई डर हुन्छ कि तिनीहरूले आफ्नो पुर्खालाई खाइरहेका छन्। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यसले हामीलाई के सिकाउँछ? यसले प्रकट गर्छ कि परमेश्वर एकमात्र सत्य परमेश्वर हुनुहुन्छ। उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। पहिलो नजरमा संसारमा अनगिन्ती धर्महरू छन् जस्तो लाग्न सक्छ, तर वास्तवमा त्यहाँ केवल दुईवटा आस्थाहरू मात्र छन्। परमेश्वरले स्थापना गर्नुभएको आस्था र मानिसले सृष्टि गरेको धेरै। तपाईले कुन मार्ग रोज्नुहुन्छ? हामीले एकमात्र सत्य परमेश्वरमा आफ्नो विश्वास राख्नुपर्छ। आखिर मानव हातले बनाएको भगवानसँग वास्तवमा कति शक्ति हुन्छ? यशैयाको पुस्तक 40 अध्यायको 26 यसो भनिएको छ, तिमीहरूका आँखा माथि उठाएर आकाशलाई हेर, यी सबै कसले बनाएका हुन्? उहाँले नै होइन र, जसले पुञ्जलाई एक एक गरी ल्याउनुहुन्छ र प्रत्येकलाई नाउँ काडी बोलाउनुहुन्छ। उहाँको ठूलो शक्ति र शक्तिशाली सामर्थ्यको कारण तिनीहरूमध्ये एउटै पनि हराउँदैनन्। यो एउटा असाधारण कथन हो। बाइबलका परमेश्वरले घोषणा गर्नुहुन्छ, मैले तिनीहरू सबैलाई बनाएको हुँ, मैले तिनीहरू सबैको नामाकरण गरेको छु। हामी अरू कहाँ यस्तो परमेश्वरलाई भेटाउन सक्छौँ जसले सृष्टिलाई यति विशेष रूपमा दावी गर्नुभएको छ? बाइबलको परमेश्वर बाहेक अरू कुन परमेश्वर यस्तो घोषणा गर्दछ? जब हामी परमेश्वर र जीवनको उत्पत्तिको बारेमा विचार गर्छौँ, हामीले एउटा महत्त्वपूर्ण प्रश्नको सामना गर्नुपर्छ। के विकासवादको सिद्धान्तले हाम्रो अस्तित्वलाई साँच्चै व्याख्या गर्न सक्छ र? आज म अधिकांश आधुनिक मानिसहरूले विकासवाद सिद्धान्तलाई तथ्यको रूपमा स्वीकार गर्छन्। धेरैले विकासवादको सिद्धान्तलाई वैज्ञानिक दृष्टिकोणबाट सही हो र सृष्टिलाई गलत ठान्छन्। तिनीहरू सृष्टिलाई विश्वासमा आधारित ठान्छन् भने विकासवादको सिद्धान्तलाई तर्कमा आधारित ठान्छन्। तर के विकासवादको सिद्धान्त साँच्चै विज्ञानद्वारा पुष्टि गरिएको छ र के सृष्टि साँच्चै विज्ञान विपरीत छ? आउनुहोस् हामी यो मुद्दालाई ध्यानपूर्वक जाँच गरी हेरौँ। आधुनिक विज्ञानले जीवनको सृष्टिको लागि आवश्यक शर्तहरूलाई निम्न रूपमा परिभाषित गर्दछ। सरल शब्दमा भन्नुपर्दा जीवन आफै उत्पन्न हुन सक्दैन। कुनै पनि चिज जीवित रहन र चल्नको लागि यसमा धेरै मात्रामा ऊर्जा र जानकारी प्रदान गरिनुपर्छ। केवल तब मात्र जीवन उत्पन्न हुन सक्छ। यस अर्थमा सृष्टि विज्ञानसँग मिल्दो मात्र होइन, यो यसको आधारशिला नै हो। परमेश्वरले बोल्नुभयो र उहाँको वचनद्वारा ब्रह्माण्ड अस्तित्वमा आयो भनी बाइबलले घोषणा गर्दछ। परमेश्वरले बोल्नुभयो र उहाँको वचनले ब्रह्माण्डमा ऊर्जा भरिदियो। यसलाई अस्तित्वमा ल्याउन र यसलाई कायम राख्नको लागि ठूलो मात्रामा जानकारी प्रदान गर्यो। यो कुरा कति विज्ञानमा आधारित छ। मानिसको सृष्टि पनि त्यही सिद्धान्त अनुसार भयो। परमेश्वरले मानव शरीरलाई निर्जीव तत्त्व पृथ्वीको धुलोबाट बनाउनु भयो र त्यसपछि यसमा आफ्नो जीवन र आत्मा फुक्नुभयो। त्यस क्षणमा उहाँले असाधारण मात्रामा ऊर्जा र जानकारी प्रदान गर्नुभयो। त्यसैले शरीर जो एकपटक निर्जीव थियो अब जीवित भयो र पहिलो सास लियो। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आधुनिक विज्ञानले वर्णन गरे अनुसार जीवनको उत्पत्तिको लागि आवश्यक सबै शर्तहरू सृष्टिले पूरा गर्दछ। डाक्टर एएच कम्पन्ट एक प्रख्यात वैज्ञानिक र केवल 35 वर्षको उमेरमा नोबेल पुरस्कार विजेता भौतिक शास्त्रीले परमेश्वरमाथि आफ्नो विश्वासलाई यसरी व्याख्या गर्नुहुन्छ। सृष्टिकर्ता परमेश्वर माथि मेरो विश्वास तब सुरु भयो जब मैले एउटा सर्वोच्च ज्ञानले ब्रह्माण्डलाई सम्भव बनाएर मानव जातिको सृष्टि गर्यो भन्ने महसुस गरेँ। यो निष्कर्ष सरल छ। जहाँ जटिल गणितीय संरचना छ त्यहाँ पक्कै पनि यसको पछाडि महान ज्ञान हुनुपर्छ। ब्रह्माण्डमा भएका ताराहरूलाई हेर्नुहोस्, पृथ्वीलाई हेर्नुहोस्, जीनहरूलाई हेर्नुहोस्, परमाणुहरूलाई हेर्नुहोस्। तिनीहरूमा ठूलो गणितीय संरचना र भौतिक संरचना छ। यस स्तरको गणित र भौतिक विज्ञान असाधारण ज्ञान बिना अस्तित्वमा आउन सक्दैनथ्यो। ब्रह्माण्डको सटिक र व्यवस्थित सञ्चालन सबैभन्दा शक्तिशाली प्रमाण हो कि गम्भीर अभिलेख सत्य छ। सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। सृष्टिमा परमेश्वरको प्रमाणलाई विनम्रतापूर्वक स्वीकार गर्ने वैज्ञानिकबाट कस्तो अन्तर्दृष्टिपूर्ण बोध। अन्तरिक्षको विशालतालाई नियन्त्रण गर्ने जटिल गणितलाई विचार गर्नुहोस्। अविश्वसनीय संरचना र भौतिक विज्ञानको नियमहरू जसले ताराहरूलाई चलाउँछन् त्यसमा मनन गर्नुहोस्। यो निर्विवाद छ कि त्यहाँ उल्लेखनीय ज्ञान र शक्तिको सृष्टिकर्ता हुनुहुन्छ। आज युवाहरूले सामना गर्ने सबैभन्दा चुनौतीपूर्ण प्रश्नहरूमध्ये एउटा यो हो। इसाईको रूपमा हामीले यो प्रश्नको जवाफ दिन दृढ रहनुपर्छ। वैज्ञानिकहरूले चट्टानहरूको उमेर अनुमान गर्न रेडियोमेट्रिक डेटिङ प्रयोग गर्छन्। प्राय तिनीहरू अरबौं वर्ष पुराना छन् भन्ने निष्कर्षमा पुग्छन्। तैपनि बाइबलीय वंशावलीहरूले पृथ्वी लगभग 6000 वर्ष पुरानो छ भन्ने सुझाव दिन्छ। यो विरोधाभास किन अवस्थित छ? बाइबलमा सृष्टिको विवरणको गलत बुझाइले गर्दा यो प्रश्न उत्पन्न हुन्छ। परमेश्वरले पृथ्वीलाई तुरन्तै सृष्टि गर्नुभयो, यानि केही पनि नभएको अवस्थाबाट पूर्ण रूपमा सृष्टि गर्नुभयो। यस बारेमा सोच्नुहोस्, जब परमेश्वरले पहिलो रुख सृष्टि गर्नुभयो, के त्यो एउटा सानो बिरुवा थियो वा यो पहिले नै पूर्ण रूपमा बढेको थियो? यो पूर्ण रूपमा परिपक्व थियो, बिउ उत्पादन गर्न सक्ने र जीवन धान्न सक्षम थियो। त्यसैगरी जब परमेश्वरले सिंह सृष्टि गर्नुभयो, के त्यो असहाय बच्चा थियो वा त्यो पहिले नै शक्तिशाली जनावर थियो? होइन, उहाँले पूर्ण रूपमा बढेको परिपक्व सिंह सृष्टि गर्नुभयो जुन बढ्न र गुणन गर्न सक्षम थियो। त्यसैगरी परमेश्वरले पृथ्वीलाई कसरी सृष्टि गर्नुभयो? के उहाँले यसलाई भर्खरै बनिरहेको चट्टानहरू र जवान अधुरा परिदृश्यको साथ सृष्टि गर्नुभयो? होइन, उहाँले यसलाई पूर्ण रूपमा विकसित परिपक्व जगको साथ सृष्टि गर्नुभयो। उहाँले यसलाई बलियो स्थिर सामग्रीले बनाउनुभयो जुन अत्याधिक दबाव, प्राकृतिक शक्तिहरू र समयलाई सहन सक्ने क्षमताको थियो। पृथ्वीलाई सृष्टिको क्षणदेखि नै आँधीबेहरी, बाढी र ज्वालामुखी विस्फोटहरू सहने गरी तयार पारिएको थियो। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आदम र हवाबाट सुरु भएको मानव जातिको इतिहास लगभग 6000 वर्षसम्म फैलिएको छ। एकै समयमा त्यही सर्वशक्तिमान परमेश्वरले पृथ्वीको भूवर्गलाई परिपक्व अवस्थामा पहिले नै पूर्ण रूपमा बनेको अवस्थामा सृष्टि गर्नुभयो। अब हामी विकासवादको सिद्धान्तको बारेमा केही प्रश्नहरूमा ध्यान दियौँ। विकासवादले सुझाव दिन्छ कि सबै जीवित जीवहरू एउटै पहिले अवस्थित जीवन रूपबाट उत्पन्न भएका हुन्। यद्यपि विकासवादको सिद्धान्तले ब्रह्माण्ड वा प्राकृतिक संसारको उत्पत्तिको व्याख्या गर्दैन। यस्तै केवल जीवित जीवहरू कसरी एक प्रारम्भिक जीवनको रूपबाट विकसित भए भन्ने वर्णन गर्ने प्रयास गर्दछ। विकासवादको सिद्धान्तले जीवनको उत्पत्तिको व्याख्या नगर्ने हुनाले यसले अझै पनि सृष्टिकर्ताको आवश्यकताको लागि ठाउँ छोड्दछ। विकासवादको सिद्धान्त अनुसार पृथ्वीमा जीवन यसरी सुरु भयो। अरबौं वर्ष पहिला एउटा साधारण अमिबा जस्तो सूक्ष्म जीवाणु देखा पर्यो। यस लामो समय अवधिमा यो अधिक जटिल रूपहरूमा विकसित भयो। अन्ततः रुख, फूल, बिरुवा र जनावरहरूको विविधतामा पुग्यो। यी जीवहरूमध्ये एउटामा बाँदर विकसित भयो र असंख्य पुस्तापछि त्यो बाँदर मानिसमा विकसित भयो। यो व्याख्याले धेरै महत्त्वपूर्ण प्रश्नहरू खडा गर्छ। यहाँ एउटा महत्त्वपूर्ण प्रश्न छ। विकासवादको सिद्धान्तले सिकाए झैँ किन यदि सबै जीवन अबिमा जस्तो एउटै जीवबाट उत्पादन भएको हो भने त्यो पहिलो जीव कहाँबाट आयो? वैज्ञानिकहरूसँग यसको प्रश्नको कुनै निश्चित जवाब छैन। विकासवादको सिद्धान्तले समयसँगै जीवन कसरी परिवर्तन भयो भनेर वर्णन गर्दछ, तर यस्तै जीवन आफै कसरी सुरु भयो भन्ने व्याख्या गर्दैन। यो खाडल भर्न तिनीहरूले जीवनको उत्पत्तिको व्याख्या गर्न पहिलो कारण शब्द प्रयोग गर्छन्। यद्यपि पहिलो कारण शब्द सुन्दा परिष्कृत लाग्न सक्छ, यो सृष्टिको अप्रत्याशित स्वीकृति मात्र हो। यसको बावजुद धेरै वैज्ञानिकहरूले वैकल्पिक व्याख्या यानि यस संसारमा जीवनको सुरुवात पछाडि बुद्धिमान योजना कारण छ भन्ने अवधारणामा विचार गर्न अस्वीकार गर्छन्। अन्तमा जीवनको उत्पत्तिको प्रश्नले हामीलाई एउटा निर्विवाद सत्यमा पुर्याउँछ। यदि जीवन प्राकृतिक रूपमा गैर जीवनबाट आउन सक्दैन भने यसलाई पक्कै पनि सृष्टि गरिएको हुनुपर्छ। डाक्टर जीजी सिम्पसन, एक प्रमुख विकासवादीले यो दुविधा स्वीकार गर्दै भने, जीवनको सुरुवात जीवनको पहिलो कारणद्वारा मात्र व्याख्या गर्न सकिन्छ। उनको भनाइले अप्रत्यक्ष रूपमा यो कुरा स्वीकार गर्दछ कि जीवनलाई अन्तिम स्रोत चाहिन्छ, त्यो स्रोत जुन प्राकृतिक प्रक्रियाहरूभन्दा बाहिरको हुन्छ। उनले अगाडि भने, जीवनको उत्पत्तिको समस्या विज्ञानको पहुँचभन्दा बाहिर छ र मानिसहरूले यसलाई बुझ्न सक्दैनन्। यदि विज्ञान आफैले जीवनको उत्पत्ति मानव समझभन्दा बाहिर छ भनी स्वीकार गर्छ भने बुद्धिमान सृष्टिकर्तालाई चिन्नु उचित मात्र होइन, आवश्यक पनि छ। तैपनि धेरै वैज्ञानिकहरूले यो निष्कर्षलाई प्रतिरोध गर्छन्। त्यसैगरी हार्वर्ड विश्वविद्यालयका प्रोफेसर र नोबेल पुरस्कार विजेता विकासवादी जर्ज वाल्डले जीवनको उत्पत्तिको दुविधालाई खुला रूपमा स्वीकार गरे। 1954मा प्रकाशित भएको साइन्टिफिक अमेरिकन लेखमा उनले भने, यदि कुनै व्यक्तिले यो कार्यको विशालताबारे गहिरो चिन्तन गर्छन् भने जीवित जीवको स्वतः उत्पत्ति असम्भव छ भन्ने स्वीकार गर्न बाध्य हुन्छ। तर हामी यहाँ छौँ र मेरो विश्वास अनुसार यो स्वतः उत्पत्तिको परिणाम हो। यो भनाई वैज्ञानिक प्रमाणमा आधारित नभई व्यक्तिगत विश्वासमा आधारित छ। मौकाबाट जीवन उत्पन्न हुन असम्भव छ भनी स्वीकार गरिसकेपछि पनि धेरै वैज्ञानिकहरूले अझै पनि सृष्टिकर्ताको आवश्यकतालाई चिन्न अस्वीकार गर्छन्। जबसम्म तिनीहरू यो मानसिकताबाट मुक्त हुँदैनन्, तबसम्म तिनीहरू आफ्नो सृष्टिकर्तालाई नभेट्टाएरै मर्ने जोखिम लिएर विकासवादी सिद्धान्तको सीमाहरूमा फसिरहनेछन्। यदि विकासवादीहरूले परमेश्वरले जीवन सृष्टि गर्नुभयो भन्ने अवधारणालाई स्वीकार गरेका भए तिनीहरूले विज्ञानको गहिरो बुझाइ मात्र प्राप्त गर्ने थिएनन्, तर जीवनको वास्तविक रहस्यहरू पनि पत्ता लगाउने थिए र परमेश्वरमा विश्वास विकास गर्ने थिए। विकासवादको सिद्धान्तले अर्को आधारभूत समस्याको पनि सामना गर्छ। मानिस बाँदरबाट विकसित भयो भन्ने दाबीको सामना गर्दछ। यदि मानिस बाँदरबाट विकसित भयो भने संक्रमणकालीन रूपहरूको निर्विवाद प्रमाण हुनुपर्छ। बाँदरबाट मानिसमा चरणबद्ध रूपान्तरण देखाउने स्पष्ट चरणहरू प्रमाणको रूपमा देखिनुपर्छ। त्यसो भए यो विकासवादी प्रक्रिया आज किन देख्न सकिँदैन? किन हामीले संक्रमणकालीन रूपहरूको जीवित उदाहरणहरू भेटाउँदैनौँ? यदि विकासवाद सत्य हो भने यो आज किन भइरहेको देख्दैनौँ? के हाम्रा आँखा अगाडि नयाँ प्रजातिका अन्य विकसित भइरहेको हुनु पर्दैन र? यसले के प्रकट गर्छ? विकासवादको सिद्धान्तमा निश्चित वैज्ञानिक प्रमाणको अभाव छ, जबकि बाइबलको सृष्टिको विवरणले प्रकृतिमा हामीले वास्तवमा देखेको कुराहरूसँग मेल खान्छ। सुरुदेखि नै मानिस र बाँदरले समान्तर मार्गहरू पछ्याएका छन्, जुन कहिले एक आपसमा बाझिँदैनन्। बाँदरहरू सधैँ बाँदर थिए र मानिसहरू सधैँ मानिस थिए। यो सत्य परमेश्वरको वचनसँग पूर्ण रूपमा मेल खान्छ। बाइबलले स्पष्ट रूपमा बताउँछ कि प्रत्येक जीवित प्राणी आफ्नो प्रजाति अनुसार सृष्टि गरिएको थियो, भिन्न, पूर्ण रूपमा बनेको र सुरुदेखि नै अलग। उत्पत्ति 1 अध्यायको 21 घोषणा गर्दछ, यसैले समुद्रको विशाल जलचरहरू, पानीहरूमा भरिएर चलहल गर्ने किसिम किसिमका सबै जीवित प्राणीहरू र जात जातका पहेँटा भएका सबै पंक्षीहरू परमेश्वरले सृष्टि गर्नुभयो अनि परमेश्वरले हेर्नुभयो त्यो असल थियो। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, विकासवादको सिद्धान्तले कसरी परमेश्वरको सृष्टिलाई कमजोर बनाउन खोज्छ? यसो गर्नको लागि यस्तै सबै कुरा आफ्नै प्रजाति अनुसार सृष्टि गरिएको छ भन्ने बाइबलको सत्यतामाथि नै चुनौती दिनुपर्छ। यदि विकासवादको सिद्धान्त सत्य हो भने यस्तै सबै जीवित जीवहरू एउटै कोषबाट उत्पन्न भएको हो।
जस्तै एउटै एमिबाबाट र बिस्तारै विभिन्न प्रजातिहरूमा विभाजित भएको हो भन्ने कुरालाई प्रमाणित गर्नुपर्छ। यसले देखाउनुपर्छ कि यो प्रक्रिया एक रूपबाट सुरु भई क्रमशः अन्य रूपहरूमा विकसित भयो, जुन प्रत्यक्ष रूपमा देख्न सकिने प्रक्रियाबाट प्रमाणित हुनुपर्छ। यसबाहेक यस्तै विकासको प्रत्येक चरणको लागि ठोस प्रमाण दिनुपर्छ। फोसिल अथवा अवशेष अभिलेखहरूमा वा प्रयोगशालामा गरिएको परीक्षणहरू मार्फत संक्रमणकालीन रूपहरू पहिचान गरेर ठोस प्रमाण दिनुपर्छ। तर यस्ता प्रमाणहरू अहिलेसम्म फेला परेका छैनन्। यही नै विकासवादी सिद्धान्तको एउटा मौलिक समस्या हो। जब हामी फोसिल अवशेष अभिलेखहरूको अध्ययन गर्छौँ, हामी कुनै संक्रमणकालीन प्रजातिहरू भेटिँदैन, बरु पूर्ण रूपमा बनेका अलग अलग प्रजातिहरू मात्र भेटिन्छन्। ठिक त्यही रूपमा जसरी परमेश्वरले सुरुदेखि सृष्टि गर्नुभयो। विकास क्रम लाखौं वर्ष विस्तार भएको थियो भन्ने कुरालाई भूवर्गीय अभिलेखले पनि सामर्थ्य गर्दैन। यहाँसम्म कि विकासवादी सिद्धान्तको संस्थापक चार्ल्स डार्विनले पनि आफ्नो जीवनकालमा यस समस्यालाई स्वीकार गरेका थिए। जीवन र पत्रहरू भाग 3 पृष्ठ नम्बर 25 मा डार्विनले लेखेका छन्, पृथ्वीमा झन्डै 20 देखि 30 लाख प्रजाति जीवहरू छन्। ती जीवहरू यति प्रचुर मात्रामा छन् जसलाई हामी अध्ययन गर्न सक्छौँ। तर योग्य पर्यवेक्षकहरूको अथक प्रयासको बावजुद पनि कुनै एक प्रजातिले पनि अर्कोमा विकसित भयो भन्ने प्रमाण प्रदान गर्न सकेको छैन। यदि कुनै प्रजातिले नयाँ स्वरूपमा रूपान्तरण भएको कुनै प्रमाण छैन भने विकासवादको सिद्धान्तलाई वैज्ञानिक तथ्यको रूपमा कहिले स्वीकार गरिनु हुँदैन थियो। तर डार्विनले यसलाई अघि सारेर उनको मृत्युपछि उनको अनुयायीहरूले यसलाई निर्विवाद सत्यको रूपमा प्रचार गर्न थाले। यसले संसारभर भ्रम फैलाएको छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, विकासवादको सिद्धान्त कुनै निश्चित सत्य होइन। विकासवादको सिद्धान्त प्रत्यक्ष रूपमा देख्न सकिने प्रमाणमा नभई केवल अनुमानहरूमा आधारित छ कि यसरी जीवन विकास भएको हुन सक्छन्। भूवर्गीय अभिलेखमा यसको सबैभन्दा ठूलो कमजोरी देखिन्छ। यो स्पष्ट रूपमा क्याम्ब्रियन तहहरूमा देख्न सकिन्छ। पृथ्वीको सबैभन्दा तल्लो भूवर्गीय तह जसमा जीवका फोसिलहरू फेला परेका छन्, तर क्याम्ब्रियन तहभन्दा मुनिका तहहरूमा कुनै फोसिलहरू पाइँदैनन्। त्यसपछि अचानक क्याम्ब्रियनहरू तहमा पूर्ण रूपमा विकसित जटिल जीवहरूको आकस्मिक देखा पर्ने घटनालाई वैज्ञानिकहरूले क्याम्ब्रियन विस्फोट भन्छन्। तर यसभन्दा अघिका तहहरू ती जीवहरूको कुनै विकास क्रम देखिँदैन, जसले यसलाई विकासवादी विज्ञानको सबैभन्दा ठूलो रहस्य बनाएको छ। अचम्मको कुरा, आज अस्तित्वमा रहेका प्राय सबै प्रमुख जीव समूहहरू क्याम्ब्रियन तहमा अचानक देखा पर्छन्, तर तिनका कुनै सरल पूर्वज फोसिल अवशेष अभिलेखमा पाइँदैन। यसले के देखाउँछ? परमेश्वरले सबै जीवहरू सुरुदेखि नै पूर्ण रूपमा सृजना गर्नुभएको थियो हो भनी यसले प्रमाणित गर्छ। यदि विकासवाद सत्य भएको भए हामीले फोसिलहरूको एउटा अबाधित श्रृङ्खला देख्नुपर्ने थियो। साधारण जीवबाट जटिल जीवसम्मको क्रमिक रूपान्तरण स्पष्ट रूपमा अभिलेख भएको हुनुपर्ने थियो। साथै भूवर्गीय तहहरूले यो क्रमिक परिवर्तनलाई एकपछि अर्को चरण स्पष्ट रूपमा देखाउनु पर्थ्यो। तर यस्ता प्रमाणहरू पूर्ण रूपमा गायब छन्। बरु फोसिल अवशेष अभिलेखमा विकासवादको क्रमिक प्रक्रिया नभएर क्याम्ब्रियन तहमा पुरै विकसित प्रजातिहरूको अचानक देखा पर्ने प्रमाण मात्र पाइन्छ। यहाँसम्म कि डार्विन स्वयं यस समस्याबाट गम्भीर रूपमा चिन्तित थिए। जीवहरूको उत्पत्ति अध्याय 9 मा उनले यो कुरालाई स्वीकार गरेका छन्। हामीले क्याम्ब्रियन प्रणालीभन्दा अघिका प्रारम्भिक युगका फोसिलयुक्त तहहरू किन फेला पार्न सकेका छैनौँ भन्ने प्रश्नको सन्तोषजनक उत्तर म दिन सक्दिनँ। डार्विनले स्वीकार गरेका थिए कि क्याम्ब्रियन भन्दा अघिका फोसिलहरूको अनुपस्थितिले उनको सिद्धान्तलाई ठूलो चुनौती दिएको थियो। यद्यपि उनले यो खाली स्थानलाई भूवर्गीय अभिलेखको अपूर्णतासँग जोडे, किनभने यस्ता फोसिलहरू किन भेटिएका छैनन् भन्ने कुराको स्पष्ट कारण दिन सकेनन्। चार्ल्स डार्विनले मात्र होइन, यो समस्यालाई अन्य वैज्ञानिकहरूले पनि स्वीकार गरेका छन्। कोलम्बिया विश्वविद्यालयका प्रख्यात भूवैज्ञानिकहरू डाक्टर मार्शल के र डाक्टर एडविन कोलवर्टले आफ्नो पुस्तक स्तर विज्ञान र जीवन इतिहासमा विकासवादको सिद्धान्तको यस प्रमुख समस्यालाई औल्याएका छन्। तिनीहरूले प्रश्न उठाएका छन् कि कसरी अत्याधिक जटिल जीवन क्याम्ब्रियन तहमा अचानक देखा पर्यो, जबकि यसअघि झन्डै 2 अर्ब वर्षको भूवर्गीय तहमा सरल जीवहरूको कुनै फोसिल प्रमाण पाइँदैन। यदि जीवन क्रमिक रूपमा विकसित भएको थियो भने पहिलेका तहहरूमा साधारण जीवहरूको अवशेषहरू अवश्य नै हुनुपर्थ्यो, तर अहिलेसम्म कुनै पनि फेला परेको छैन, जसले यसलाई विकासवादी विज्ञानको एउटा अनसुल्झिएको रहस्य बनाएको छ। यसकारण वास्तविक समस्या के हो? विकासवादको सिद्धान्तले यो भन्छ कि पृथ्वीका सबै जीवहरू एउटै आदिमा जीवबाट विकसित भएका हुन्। यदि यो सत्य भएको भए फोसिल अवशेष अभिलेखहरूले यस क्रमिक प्रक्रियालाई स्पष्ट रूपमा देखाउनु पर्थ्यो। उदाहरणको लागि हामीले एमिमबाट कुकुर वा हात्तीमा रूपान्तरण हुँदै गरेको फोसिलहरू भेट्नु पर्थ्यो। अहिलेसम्म लाखौं संक्रमणकालीन फोसिलहरू भेट्नु पर्थ्यो, तर अहिलेसम्म एउटा पनि फेला परेको छैन। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, के तपाईँहरू अब बुझ्न सक्नुहुन्छ कि सृष्टि नै एकमात्र तार्किक निष्कर्ष हो? र यही कारणले मेरो विश्वास दृढ छ। म सृष्टिमा यत्तिकै अन्धविश्वास गर्दिन। ईसाईहरूको रूपमा हामी विज्ञानलाई अस्वीकार गर्दैनौँ, बरु हामी सत्य विज्ञानलाई स्वीकार गर्छौँ, सृष्टिको विज्ञानलाई स्वीकार गर्दछौँ। बाइबलले सृष्टिको विषयमा साधारण तर गम्भीर रूपमा वर्णन गर्दछ। यसले हामीलाई भन्दछ, कसले सृष्टि गर्यो भने तिमीलाई थाहा छैन भने पशुहरू, चराहरू र माछाहरूलाई सोध। अयुबको पुस्तक 12 अध्यायको 7 देखि 12 पद। तर गएर पशुलाई सोध्नुहोस् र तिनीहरूले तपाईँलाई सिकाउनेछन्, अथवा आकाशका चराहरूलाई अनि उनीहरूले तपाईँलाई बताउनेछन्, अथवा पृथ्वीसित बोल्नुहोस् र त्यसले तपाईँलाई सिकाउनेछन्, वा समुद्रका माछालाई तपाईँले सिकाउन दिनुहोस्। परमेश्वरको आफ्नै हातले यी सबै गर्नुभएको भने यी सबै मध्येबाट कसैले जान्दैन र? जीवितहरू सबैका प्रमाण, सबै मानिस जातिका आत्मा परमेश्वरकै हातमा छ। के जिब्रोले खानेकुराको स्वाद लिए झैँ बोलेको वचन कानले जाँच गर्दैन र? के पाकाहरूको बीचमा बुद्धि पाइँदैन र? के लामो आयुले समझ ल्याउँदैन? यहाँ तपाईँको जीवन र मेरो जीवन परमेश्वरको हातमा छ। त्यसो भए हामीले कसको सेवा गर्नुपर्छ? हामीले सृष्टिकर्ता परमेश्वरको सेवा गर्नुपर्छ, उहाँको आराधना गर्नुपर्दछ, जसले तपाईँको र मेरो जीवनलाई थाम्नु भएको छ। त्यसो भए हाम्रो जीवनसँग कुनै सम्बन्ध नभएको देवताको अगाडि हामी किन झुक्ने? त्यसो भए हाम्रो जीवनसँग कुनै सरोकार नभएको देवताका अगाडि हामी किन प्रार्थना गर्ने? यसको कुनै औचित्य छैन। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, रातको समयमा बाहिर निस्कनुहोस् र अनगिन्ती ताराहरू र आकाशगंगाहरूलाई हेर्नुहोस्। करोडौं ग्रहहरू पूर्ण सन्तुलनमा छन्, निश्चित समय अनुसार परिक्रमा गरिरहेका छन्। पृथ्वीको सृष्टि भएदेखि नै ब्रह्माण्ड अहिलेसम्म परमेश्वरले निर्धारण गर्नुभएको गणित र भौतिकशास्त्रका नियमहरूबाट विचलित भएको छैन। के यो सबै आकस्मिक रूपमा उत्पन्न भएको हुन सक्छ? त्यो असम्भव छ। ब्रह्माण्ड र प्रकृतिलाई धान्ने अपार ऊर्जा र जटिल जानकारी कहाँबाट आयो? यसलाई कसले आपूर्ति गरिरहेको छ? यो आफै उत्पन्न हुन सकेन। यसको एउटा मात्र स्पष्टीकरण छ। सृष्टिकर्ता परमेश्वरको अस्तित्व नै एकमात्र कारण हो। आज धेरैले ब्रह्माण्डको उत्पत्तिलाई बिग ब्याङ यानि महान विस्फोटको सिद्धान्तद्वारा व्याख्या गर्न खोज्छन्, तर बिग ब्याङको सिद्धान्त पनि विकासवादको सिद्धान्त जस्तै आधारभूत समस्यामा फस्छ। बिग ब्याङको सिद्धान्तले भन्छ कि ब्रह्माण्ड कुनै पहिले अस्तित्वमा रहेको वस्तुको विस्फोटबाट सुरु भयो, तर त्यो वस्तु कहाँबाट आयो? बिग ब्याङलाई पनि पूर्ण रूपमा बुझ्न हामीले कुनै सृष्टिकर्ताको अस्तित्व स्वीकार गर्नै पर्छ। जब म रातमा बाहिर निस्कन्छु र आकाशतर्फ हेर्छु, तब र म परमेश्वरको उपस्थितिको याद गर्छु। जब तपाईँको विश्वास डगमगाउँछ वा शङ्का उत्पन्न हुन्छ, बाहिर निस्कनुहोस् र स्वर्गतर्फ हेर्नुहोस्। परमेश्वरले तपाईँलाई उत्तर दिनुहुनेछ। परमेश्वरको अस्तित्वको प्रमाण हाम्रा चारैतिर छन्, उहाँको सृष्टिमा बुनिएको छ। रोमी 1 अध्यायको 19मा बाइबलले यस सत्यतालाई पुष्टि गर्दछ। परमेश्वरको विषयमा जान्न सकिने कुरा तिनीहरूमा प्रष्टै छ, किनकि परमेश्वरले तिनीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ। हामी सबैमा परमेश्वरलाई चिन्न चाहने स्वाभाविक भावना छ, जुन उहाँले हामीभित्र राख्नु भएको उपहार हो। यदि तपाईँले यो भावनालाई अस्वीकार गर्नु भएन वा बेवास्ता गर्नु भएन भने तपाईँ परमेश्वरलाई चिन्न सक्नुहुन्छ। अनन्त जीवनको चाहनालाई अँगाल्नुहोस्। रोमी 1:20 म पढ्न चाहन्छु। उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ। यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन। परमेश्वर भन्नुहुन्छ, तिमीहरू कुनै बहानाबाजी गर्न सक्दैनौ। मेरो सृष्टिको प्रमाण तिमीहरूको चारैतिर छ, तिमीहरूले मलाई खोज्न सक्छौ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वरले हामीभित्र अनन्तताको लागि तिर्सना राखिदिनु भएको छ। उहाँले हामीलाई सृष्टिकर्ताको खोजी गर्ने स्वाभाविक प्रविधि दिनुभएको छ। साथै उहाँले आफ्नो अस्तित्वको अविवादित प्रमाण सम्पूर्ण सृष्टिमा देखाउनु भएको छ। परमेश्वरको शक्तिले परमाणुहरू र अणुहरूलाई स्थिर राख्छ। तपाईँका कोषहरू र जिनहरूभित्र हेर्नुभयो भने तपाईँले उहाँको अद्भुत कारिगरी देख्नुहुनेछ। हामी परमेश्वरको शक्तिलाई सृष्टिको सूक्ष्म विवरणमा अनुभव गर्न सक्छौँ। परमेश्वरको अस्तित्व अस्वीकार गर्नेहरूलाई बाइबलले यो भन्दछ, भजन सङ्ग्रह 14:1, मूर्खले आफ्नो मनमा भन्छ ईश्वर छँदै छैन। कसैलाई मूर्ख भन्नुपर्दा कति परमेश्वर दुखित हुनुहुन्छ होला। उहाँले सम्पूर्ण प्रमाणहरू हाम्रो सामु राख्नुभयो, तर केही मानिसहरूले अझै पनि उहाँको अस्तित्वलाई अस्वीकार गर्छन्। पक्कै पनि यसले उहाँको हृदयलाई गहिरो चोट पुर्याउँछ। परमेश्वरले अझै पनि प्रकृतिको माध्यमबाट, सूर्य र ताराहरूको माध्यमबाट हामीसँग कुरा गरिरहनु भएको छ। उहाँ हामीलाई चिन्नको लागि बोलाइरहनु भएको छ। जो कोहीले सत्यलाई खोज्छ उसले सृजनामा परमेश्वरको सन्देश बुझ्न सक्छ, तर जसले यो सन्देशलाई अस्वीकार गर्छ उसले परमेश्वरलाई नै अस्वीकार गरिरहेको हुन्छ। यस्ता मानिसहरू अनन्त परमेश्वरको सामु उभिएर आफ्नो निर्णयको लागि हिसाब दिनुपर्नेछ। बाइबलले यसलाई न्यायको रूपमा वर्णन गर्छ। अहिले पनि परमेश्वरको सन्देश हामीलाई आइरहेको छ। ढिलो हुनु अघि नै उहाँको बोलावटलाई स्वीकार गर्न सकौँ भनी म गम्भीरतापूर्वक प्रार्थना गर्छु। अन्तमा म तपाईहरूलाई एउटा व्यक्तिको गवाही बाँड्न चाहन्छु जसले वर्षौंसम्म अर्को देवताको पूजा गरे, तर अन्ततः सृष्टिकर्ता परमेश्वरलाई पाए। उनले भने, सुरुमा मलाई इसाई विश्वास केही विशेष लागेन। मलाई लाग्थ्यो कि मेरो नैतिकता र आचरण कुनै इसाईभन्दा कम थिएन। वर्षमा केही पटक म भाग्य बताउने व्यक्तिसँग भविष्य जान्न जान्थे। साथै म बौद्ध ध्यान अभ्यास गर्थेँ। लामो समय मौन बस्थेँ। मेरो भित्री आवाजसँग जोडिन प्रयास गर्थेँ। तर जति नै गहिरो ध्यान गरे पनि मेरो मनमा सधैँ एउटा प्रश्न बाँकी रहन्थ्यो, के मैले पुज्ने देवता वास्तवमै मलाई बचाउन सक्ने सक्षम छन्? यदि म कुनै देवताको पूजा गर्छु भने के मैले परम परमेश्वरको सेवा गर्नु पर्दैन? तर त्यो परमेश्वर को हुनुहुन्छ? वर्षौंसम्म म यो प्रश्नसँग सङ्घर्ष गरिरहेँ अनि म बुझ्न पुगेँ कि एउटा परमेश्वर हुनुहुन्छ। उहाँले नै यो संसार ब्रह्माण्ड सृष्टि गर्नुभयो। बाइबलको परमेश्वर नै सबै थोकको सृष्टिकर्ता हुनुहुन्छ। जबकि मैले पुज्दै आएको देवताले न त आफ्नो अस्तित्वको स्रोत नै जान्दथ्यो, न त ब्रह्माण्डको उत्पत्तिको उत्तर दिन सक्थ्यो, न त मानव इतिहासलाई नियन्त्रण गर्न सक्थ्यो, न त संसारको अन्त्यको भविष्यवाणी गर्न सक्थ्यो। जब मैले आफूले विश्वास गरेको देवताको सीमितमा बुझेँ, मेरो मन भित्रको खालीपनलाई म नकार्न सकिनँ। यस बोधले मेरो मनमा दिनौँ प्रश्नहरू उठाए। म कहाँबाट आएँ? मेरो पूर्वजहरू कहाँबाट आए? पहिलो मानव कहाँबाट उत्पन्न भयो? जब मानिस मर्छ के हुन्छ? ब्रह्माण्डको सबै कुराहरू कसरी सुरु भए र तिनीहरूको अन्त्य कसरी हुनेछ? के पृथ्वीको इतिहासलाई कुनै परमेश्वरले नियन्त्रण गर्नुभएको छ? के म पुज्ने देवताले यी प्रश्नहरूको उत्तर दिन सक्छ? यी सबै प्रश्नहरूको स्पष्ट र अविवादित उत्तर केवल बाइबलका परमेश्वरले मात्र दिन सक्नुहुन्छ। सबै देवताहरूभन्दा श्रेष्ठ एकमात्र परमेश्वर हुनुहुन्छ र उहाँ नै परमप्रभु परमेश्वर हुनुहुन्छ। म साँचो मनले आशा गर्छु कि जसले आजको सन्देश सुन्नुभएको छ, तपाईँको मनभित्र यो आवाज गुन्जिरहेको छ। उहाँ अगाडि भन्नुहुन्छ, सुरुमा म यी सोचाइहरूलाई व्यवस्था गर्न चाहन्थे, तर जति नै कोसिस गरे पनि सत्यलाई म चुप लगाएर बस्न सकिनँ। अन्तत मैले विरोध गर्न सकिनँ। मैले इसाई परमेश्वरमा विश्वास गर्ने निर्णय गरेँ। बाइबलले मेरो जीवनमा अकल्पनीय उज्यालो ल्यायो। विशेष गरी बाइबलको भविष्यवाणीहरू अध्ययन गर्दा म परमेश्वरलाई गहिरो रूपमा अनुभव गर्न सकेँ। यो साँच्चै जीवन परिवर्तित गर्ने अनुभव थियो। जब मैले हजारौं वर्ष अघि लेखिएका भविष्यवाणीहरूलाई मानव इतिहाससँग तुलना गरेँ, म तिनको सटिक पूर्णतादेखि चकित भएँ। यो अस्वीकार गर्नै नसकिने थियो। यी भविष्यवाणीहरू इतिहासभरि कसरी पूरा हुँदै गएका छन् भन्ने कुरा हेर्दा आउने रोमञ्चकता शब्दहरूले पूर्ण रूपमा व्यक्त गर्न सक्दैन। जब जब म तिनीहरूलाई अध्ययन गर्छु, मेरो विश्वास अझ गहिरिन्छ। यो निश्चितता हो जुन मैले मेरो अघिल्लो विश्वासमा कहिले अनुभव गरेको थिइनँ। अब मलाई थाहा छ कि यो संसार कसरी अन्त्य हुनेछ र अन्तत को विजय हुनुहुनेछ। अब मलाई बुझ्न गाह्रो छैन कि किन न्युटन जस्ता महान मस्तिष्कहरूले जसले सार्वभौमिक गुरुत्वाकर्षणको नियम पत्ता लगाए, उनले पनि परमेश्वरमा विश्वास गरे। तिनीहरूको विश्वास अन्धो थिएन, बरु तिनीहरू परमेश्वरको सृष्टिको भव्यताबाट र उहाँको भविष्यवाणीहरूको अस्वीकार गर्नै नसकिने सत्यताबाट मोहित भएका थिए। कस्तो शक्तिशाली गवाई! जब तपाईँ बाइबलको सत्य र भविष्यवाणीहरू बुझ्नुहुन्छ, तपाईँले केवल सिक्नु मात्र हुन्न, तपाईँ एउटा अकल्पनीय यथार्थमा जाग्नुहुन्छ। बाइबलले घोषणा गर्छ कि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको छ। उत्पत्ति 1:26। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। मानिसलाई परमेश्वरको स्वरूपबाट सृष्टि गरिएको छ। परमेश्वरको स्वरूपमा मानिसलाई सृष्टि गरियो। परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा प्रेम र उद्देश्यका साथ सिर्जना गर्नुभयो। उहाँ मात्र ब्रह्माण्डका सृष्टिकर्ता हुनुहुन्न, तर प्रत्येक व्यक्तिको सृजनाकार पनि हुनुहुन्छ। हामी सबै उहाँको कृति हौँ, उहाँद्वारा र उहाँको लागि बनाइएका हौँ। सम्पूर्ण सृष्टिले उहाँको महिमाको घोषणा गर्छ। विशाल आकाशमण्डल, जीवनका सूक्ष्म विवरणहरू र हामीले लिने प्रत्येक श्वास समेत उहाँको शक्ति र ज्ञानका प्रमाणहरू हुन्। उहाँका सृष्टिहरूको रूपमा हामी संयोगवश सृजित भएका छैनौँ, न त हामी बिना उद्देश्य यहाँ छौँ। हामी अस्तित्वमा छौँ किनभने उहाँले हामीलाई चाहनुभयो र उहाँले हामीलाई खोज्न, उहाँलाई चिन्न र उहाँको सत्यमा हिँड्न बोलाउनु भएको छ। तर यदि हामी केवल संयोगको परिणाम मात्र हौँ भने किन हामी जीवनको अर्थ खोज्छौँ? किन हामी जीवनको उद्देश्य र प्रेम र अनन्तताको तृष्णा गर्छौँ जसलाई संयोगले व्याख्या गर्न सक्दैन? जब हामी उहाँको वचनमा विचार गर्छौँ, हामीलाई सृजना गर्नुभएको परमेश्वरलाई चिन्न सकौँ र उहाँले हाम्रो लागि तयार गर्नुभएको जीवनलाई अँगाल्न सकौँ भन्ने म प्रार्थना गर्छु। अन्त्यमा म तपाईँको सामु यो धारणाको साथमा बिदा हुन चाहन्छु। यदि परमेश्वरले तपाईँलाई सृष्टि गर्नुभएको हो भने तपाईँ त्यस सत्यसँग के गर्नुहुन्छ? के तपाईँ यसलाई व्यवस्था गर्नुहुन्छ वा तपाईँले आफूलाई सिर्जना गर्नुभएको परमेश्वरलाई खोज्नुहुन्छ? म दृढतापूर्वक प्रार्थना गर्छु कि परमेश्वर आज हामीमाझ प्रकट हुनुहुनेछ, उहाँलाई खोज्नेहरूलाई मार्गदर्शन गर्नुहुनेछ र सत्यको लागि विनम्रतापूर्वक आफ्नो हृदय खोल्ने सबै नजिक आउनुहुनेछ। आउनुहोस्, प्रार्थना गरौँ। स्वर्गीय पिता, आफ्नो सृष्टि हाम्रो सामु देखाउनु भएकोमा हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँ नै यो सम्पूर्ण सृष्टिको सृजनाकार हुनुहुन्छ भन्ने प्रमाण प्रदान गर्नुभएकोमा हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। हामीलाई दृढतापूर्वक सम्हाल्नुहोस् ताकि हामी अब अल्मलिनु नपरोस्, बरु तपाईँले तयार गर्नुभएको मार्गमा हिँड्न सकौँ। आज यो वचन सुन्नेहरूको हृदय, आँखा र कान खोलिदिनुहोस् ताकि तिनीहरूले तपाईँको सृष्टिलाई मात्र नदेखुन् तर तपाईँलाई व्यक्तिगत रूपमा अनुभूति गर्न सकुन्। तपाईँको वचनले भन्छ कि नम्रहरूले परमेश्वरलाई देख्नेछन्। कृपया हाम्रो हृदयलाई तपाईँको सामु नम्र बनाउनुहोस्। स्वर्गीय पिता, हामीलाई यस संसारको अन्धकार र अव्यवस्थाबाट बचाउनुहोस्। जबसम्म हामीसँग जीवन छ तबसम्म हामी तपाईँलाई भेट्न सकौँ ताकि हाम्रो दिनहरू आत्मविश्वास, आनन्द र कृतज्ञताले भरिएको होस्। यी सबै कुरा म येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्दछु, आमेन।